श्रम संस्कृति पदमार्ग भिजन हर्क साङपाङको आर्थिक सहयोग केन्द्र र स्थानीय सरकारको साँगुरी पदमार्ग भन्न पाइँदैन, पसिना श्रमदाताको।
साँगुरी पदमार्गमा 50 लाख पैसा छुट्टी, त्यो 50 लाख छुट्टिएको पैसाबाट बनिएको पदमार्गलाई श्रमदानबाट बनिएको भन्ने कि सरकारको चाहिँ बजेटबाट बनिएको भन्ने? अहिले 18 लाख पैसा माथिबाट विनियोजन भएको छ। त्यो 18 लाख विनियोजनबाट भएको पदमार्ग सरकारबाट बनेको कि चाहिँ अब श्रमदानबाट बनेको भन्ने? म चाहिँ के भन्छु भन्दाखेरि सरकारबाट बनेको कामलाई सरकारबाट बनेको भनौँ, श्रमदानबाट बनेको कुराहरूलाई श्रमदानबाट बनेको भनौँ।
धरानको विषयमा को सत्य को असत्य, फेरि पनि उब्जियो अर्को एउटा विवाद। श्रम संस्कृति पदमार्गको नाममा फेरि निस्कियो साँगुरी गढी पदमार्ग भनेर अर्को बखेडा, बखेडा आलु बखेडा, बखेडै बखेडा, विवादै विवादको बीचमा फेरि पनि धरान उपमहानगरपालिकामा अर्को एउटा विवाद। को सत्य को असत्य? मेयर हर्क साङपाङ, भाइस मेयर आइन्द्र विक्रम बेगा। तर बखेडा अनि विवादको समाधान गर्ने भनेको विक्रम सम्वत 2080 साल असार 5 गतेको पदमार्गको उद्घाटनको यो कार्यक्रमले विशेष छिनोफानो गर्नेछ, फैसला गर्नेछ। अपरेसन मैले गरिसकेको छु, फैसला गर्ने काम तपाईहरुको हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि फैसला तपाईहरु गर्नुहोला। अहिलेलाई भने बखेटाको अपरेसन मैले गरिसकेको छु, फैसला गर्ने काम तपाईहरुको। को सत्य को असत्य यो भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाउनुहुनेछ। बखेडा विवाद, बखेडा बखेडा, धरानमा फेरि अर्को बखेडा। दर्शक मित्रहरू, यो हो श्रम संस्कृति पार्क अन्तर्गत पदमार्ग, श्रम संस्कृति पार्क पदमार्ग भनेर चिनिने अनि श्रम संस्कृति पदमार्ग सँगसँगैको यो हो श्रमदाताहरूलाई समर्पण गरिएर बनाएको चौतारी। अनि विशेष गरी पदमार्ग भन्ने बित्तिकै हामी तत्कालीन अवस्थामा यसरी हाम्रा पुर्खाहरू ढाकर बोकेर यी उकाली ओह्राली गर्थे। त्यही उकाली ओह्राली गर्ने स्मरणका लागि नै हाम्रा भविष्यका सन्ततिहरूका लागि भनेर यसरी ढाकर बोक्ने हाम्रा पुर्खाहरूको प्रतिमाहरू राखिएर सजाइएको हामी देख्न सक्छौँ। हाम्रा पुर्खाहरू, बाजेहरू बुवासम्मको पुस्तामा साँगुरी गढी हुँदै पहाडी क्षेत्र, हिमाली क्षेत्रका जिल्लाहरूमा नुन बोकेर ढाकरमा ओसार्दै हामीहरूलाई हुर्काएको स्मरण यस क्षेत्रले दिलाउने गरिन्छ। दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोफाई अनलाइन टिभी। चिसोफाई अनलाइन टिभीको आजको प्रस्तुतिमा मैले हिजो मात्र एउटा आर्टिकल पनि प्रस्तुत गरेको छु, छोटो रूपमा भिडियो पनि हालेको छु। किन भन्दाखेरि देशका सम्पूर्ण गाउँपालिकाहरूमा, स्थानीय तहहरूमा असार 10 गतेसम्ममा बजेट प्रस्तुत गर्नुपर्ने, तर काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका लगायतका केही स्थानीय तहहरूमा भने तोकिएको समयमा बजेट प्रस्तुत गर्न सकिएन र त्यो बजेट प्रस्तुत गर्न नसक्नुको मुख्य कारण भनेको त्यहाँभित्र भएको एउटा विवाद, जुन विवाद चाहिँ विशेष गरी यस्तै मेयर हर्क साम्पाङ अनि मेयर बालेन्द्र शाह जस्ता व्यक्तिहरू विरुद्ध राजनीतिक दलका जो जनप्रतिनिधि भनौदाहरू छन् उनीहरू खनिसकेपछि अर्थात् उनीहरूलाई अगाडि बढ्न नदिएको भन्ने कुरोहरू पनि आइरहेको अवस्था छ र स्वयं मेयरहरूले पनि यी कुरोहरूलाई चाहिँ स्टार्टअप मार्फत अथवा सार्वजनिक स्थलहरूमा पनि वक्तव्य दिने गरिएको छ। तर आज म तपाईँहरूलाई यस्तै खालको कुरो धरान उपमहानगरपालिकामा बजेट आउन नसकेको मात्र नभइकन अब पक्कै पनि 2084 को चुनाव आए जस्तो आभास भइरहेको छ कि 2 वर्ष अगाडि मात्र यो श्रम संस्कृति पदमार्गको कुरा उठिरहेको छ। श्रम संस्कृति पदमार्ग आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 2080 साल असार 5 गते यो पदमार्गको लगभग 500 मिटर बाटो बनिएर मेयर हर्क साम्पाङ अनि भाइस मेयर आइन्द्र विक्रम बेगा संयुक्त रूपमा उहाँहरूले यसलाई उद्घाटन पनि गरिसक्नु भएको अवस्था।
ल यार उद्घाटन त खतरा बेलुन पड्काएरै आयो। हिँडेर उद्घाटन गर्ने।
स्लो मोसनमा सर, स्लो मोसनमा सर, स्लो मोसनमा है।
यहाँ मेरोमा हेर्दा हुन्छ, देखिन्छ।
तर केही दिन अगाडिदेखि जब धरान उपमहानगरपालिकाभित्र यस्ता खालका विवादहरू भए, ती विवादहरू क्रमिक रूपमा अन्य विषयहरूमा पनि हुँदै आए। त्यो विषयमध्येमा अर्को एउटा यो श्रम संस्कृति पदमार्गको विषयमा पनि भयो कि उपमेयर आइन्द्र विक्रम बेगा यहाँनिर रु 18 लाखको काम सकिसकेपछि अनुगमनमा निस्किनु भयो कि श्रम संस्कृति पार्क यो छ, श्रम संस्कृति पार्कभित्रबाट गुज्रिएर गएको श्रम संस्कृति पदमार्गलाई साँगुरी गढी पदमार्ग भनिसकेपछि फेरि अर्को विवाद चुलिएको छ। सङ्घीय सरकारले लगभग 1 करोड 8 लाख रुपियाँ बजेट विनियोजन मार्फत यो पदमार्ग बनिएको र त्यसको दूरी भनेको करिब 3 किलोमिटर जुन बाटो निर्माण गर्नका लागि सङ्घीय सरकारको शीर्षकबाट साँगुरी गढी पदमार्ग भनेर आएको, तर यति बेला फेरि श्रम संस्कृति मार्ग भनिएर प्रचार गरिएको भन्दै भाइस मेयर आइन्द्र विक्रम बेगाले सामाजिक सञ्जाल मिडियाहरूमा यति बेला प्रचारबाजी गरिरहेको छ।
त्यो साँगुरी भन्ज्याङ भेटार पदमार्ग हो। सो पदमार्ग निर्माण गर्नको निम्ति बजेट विनियोजन गर्नुहुने तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीलाई म धन्यवाद दिन चाहन्छु। पहिलोचोटि माथिबाट विनियोजन गरेको 40 लाखले हामीले केही पदमार्ग निर्माण सुरुवात गरेका थियौँ। दोस्रो त्यो बजेट प्रदेशबाटै कार्यान्वयन गरिएको थियो र दोस्रो पटक 50 लाख सङ्घीय सरकारले साँगुरी गरी भन्ज्याङ भेटार पदमार्ग भनेर सो नाममा 50 लाख पैसा पठाएको थियो। त्यो नगरपालिकाले कार्यान्वयन गरेको हो र त्यस पछाडि 18 लाख फेरि सोही नाममा बजेट विनियोजन भएको छ। त्यो पनि धरान उपमहानगरपालिकाले नै कार्यान्वयन गरेको छ। र अब अघिल्लो पटक सुरुवाती चरणको चाहिँ नि निर्माण उपभोक्ता समितिको अध्यक्ष रामकुमार लिम्बू हुनुहुन्थ्यो, उहाँ बाहिर हुनुहुन्छ अहिले, त्यो उहाँले नै सम्पन्न गर्नुभयो। त्यस पछाडि दोस्रो र तेस्रो अहिलेसम्मको पदमार्ग निर्माण उपभोक्ता समितिको अध्यक्ष चाहिँ दत्तकुमार लिम्बू हुनुहुन्छ। यसरी त्यो साँगुरी पदमार्ग निर्माण भएको हो र यसमा करिब 3 किलोमिटर पदमार्ग निर्माण भइसकेको छ। त्यो 40 लाख प्रदेशले कार्यान्वयन गर्यो, त्यसबारेमा मैले धेरै भनिनँ। त्यतिखेरको निर्माण उपभोक्ता समितिको राम लिम्बूले गर्नुभएको थियो। दोस्रो पटकको चाहिँ नि 50 लाख विनियोजन गरेकोमा यहाँको धरान उपमहानगरपालिकाको इन्जिनियर प्राविधिकले 62,12,847 रुपियाँ बराबरको लागत इस्टिमेट तयार गरेर योजना लन्च गरेको थियो। त्यो त्यो योजना लन्च गर्दाखेरि 20% जनसहभागिता भनेर जनसहभागिताको भाग छोडिएको थियो र त्यो जनसहभागितासहित जम्मा गर्दाखेरि 12% जनसहभागिता जोड्दाखेरि हुन आउने 62,12,847 रुपियाँको योजना थियो। त्यो ढङ्गले त्यो योजना कार्यान्वयन गरिएको हो र धरानमा त्यो बजेट चाहिँ 48,500 चाहिँ नगरपालिकाबाट भुक्तानी गरिएको छ। अब त्यस्तै गरेर यो साल हामी के गर्दैछौँ भन्दाखेरि करिब अब यो 18 लाखको छुटिएको बजेट हो र 18 लाखमा 10% जनसहभागिता गर्दाखेरि विनियोजित बजेट 18 लाख भयो होइन। अब काम हामीले चाहिँ कुल लागत 20 लाखको बनायौँ। अब 1,72,800 चाहिँ त्यहाँ लागत साझेदारी वा जनसहभागिता भन्ने जोडेको हुन्छ। त्यसो गर्दाखेरि अहिलेको त्यो पदमार्गको लागत कुल लागत 20,12,223 हो। त्यो दुइटै योजनामा डोर हाजिरी चाहिँ छ है। फेरि त्यो नियम छ, म चाहिँ त्यसलाई गैर कानुनी भन्न मिल्दैन। मिस्त्री खर्च, ज्यामी खर्च, ढुङ्गा बगेको खर्च, के के खर्च भनेर लिएको छ। त्यसलाई फेरि अब अहिले विभिन्न प्रचारहरू गरेको छ र त्यही तिनवटा प्रोजेक्ट र सङ्घीय सरकारको त्यो तिनटै योजना जोडिएर अहिले त्यो पदमार्ग 3 किलोमिटर बनेको छ। त्यहाँ भ्रम नरहोस्, धरान उपमहानगरपालिकाको लगानी, अब हाम्रो आन्तरिक स्रोतको लगानी चाहिँ त्यहाँ हामीले गरेका छैनौँ। साँगुरी पदमार्गमा 50 लाख पैसा छुट्टी, त्यो 50 लाख छुट्टिएको पैसाबाट बनिएको पदमार्गलाई श्रमदानबाट बनिएको भन्ने कि सरकारको चाहिँ बजेटबाट बनिएको भन्ने? अहिले 18 लाख पैसा माथिबाट विनियोजन भएको छ। त्यो 18 लाख विनियोजनबाट भएको पदमार्ग सरकारबाट बनेको कि चाहिँ अब श्रमदानबाट बनेको भन्ने? म चाहिँ के भन्छु भन्दाखेरि सरकारबाट बनेको कामलाई सरकारबाट बनेको भनौँ, श्रमदानबाट बनेको कुराहरूलाई श्रमदानबाट बनेको भनौँ।
यसले के जनाउँछ भन्दाखेरि केही दिन अगाडि मात्र मेयर हर्क साम्पाङले जुनसुकै कुराहरू पनि यदि त्यसलाई अवैध मान्छ भने त्यस्ता कुराहरू त कति छन् कति अवैध भनेर भनिसक्नुभयो। यदि त्यो हो भने यो कुरो पनि अवैध हो त? अर्थात् कुन शीर्षकमा आयो, जुन शीर्षक अनुसारको यो पदमार्गको नाम पनि त्यही अनुसार राख्नुपर्ने हो या होइन? यति बेला फेरि पनि बखेडा, बखेडा, यसलाई बखेडा भनिन्छ, सायद बखेडाको कुरो, बखेडाको विषय विवादको विषय बनिसकेको छ। जबकि 2 वर्ष अगाडि स्वयं मेयर अनि उपमेयर, भाइस मेयर दुवैजना भएर यो पदमार्गको उद्घाटन समेत गरिसकेको अवस्था, 2 वर्ष पछाडि यो कुराहरूलाई बखेडा निकाल्दाखेरिको अवस्थामा पक्कै पनि अब देशभरि चुनाव लागिसकेछ है भनेर हामीले अड्कल गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ। कानुनी रूपमा कुनै पनि विषय, कुनै पनि मुद्दा परिसकेपछि 7 दिने म्याद, 15 दिने म्याद, 35 दिने म्याद, 70 दिने म्याद हुन्छ, तर राजनीतिमा त्यस्तो हुँदैन रहेछ। जब चुनाव नजिकै जान्छ ती कर्तुतहरूलाई जम्मा गर्दै गर्दै चुनावमा ती उम्मेदवारलाई आफ्ना प्रतिद्वन्द्वीलाई कसरी फेल खुवाउने भन्ने एउटा नराम्रो खालको प्रवृत्ति बस्नु, प्रवृत्ति हुनु नै राजनीति रहेछ कि खुट्टा तान्ने प्रवृत्ति नै राजनीति रहेछ भन्ने कुराहरू चाहिँ यति बेला सुरुवात भइसकेको छ। काठमाडौँ महानगरपालिकामा जसरी बखेडा निकालिएको छ, जसरी विवाद चलिरहेको छ, धरान उपमहानगरपालिकाभित्र त्यस्तै खालको विवादहरू, बखेडाहरू एकपछि अर्को भइरहेको छ। यसभन्दा अगाडि धरान उपमहानगरपालिका वडा नम्बर 16 को तारजालीमा विवाद भएको थियो, जहाँ डोर हाजिरको कुराहरू उठिसकेको थियो। त्यसपछि फेरि पनि त्यहाँनिर प्रहरी चौकी जो एउटा सिसा गोल गर्छ त्यसको फेरि अर्को विवाद आएको थियो भने केही दिन अगाडि मात्र फेरि पनि श्रम संस्कृति पार्कबाट गुज्रिएर गएको श्रम संस्कृति पथमार्गमा फेरि पनि नामाकरणको विषयलाई लिएर फेरि अर्को बखेडा सुरुवाती भइसकेको छ। यो हिसाबले मेयर हर्क साम्पाङ नै त्यस्तो खालको हो या भाइस मेयर ऐन्द्र विक्रम बेका त्यस्तो खालको हो भन्ने कुरा फेरि पनि आज म तपाईँलाई अपरेसन गर्न चाहन्छु, चिरफार गर्न चाहन्छु। केही दिन अगाडि अनुगमनमा आउनु भए पछाडि उहाँले यो श्रम संस्कृति मार्ग नभइकन साँगुरी गढी पद मार्ग हो, जसको लागि तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीले बजेट विनियोजन गर्नुभएको भनेर दाबी गर्नुभएको छ। त्यो कुरा तपाईँले हेरिसक्नुभयो। अब तपाईँलाई म आजभन्दा करिब 2 वर्ष अगाडि विक्रम सम्वत 2080 साल असार 5 गते 500 मिटर पदमार्ग निर्माण सकिसकेपछि पदमार्गको उद्घाटन गर्दाखेरि मेयर हर्क साम्पाङ अनि भाइस मेयर आइन्द्र विक्रम बेगा स्वयं उपस्थिति भएर यहाँ रहेको शिलालेख समेत उहाँले उद्घाटन गर्नुभएको, रिबन काट्नुभएको र शिलालेखमा श्रम संस्कृति पदमार्ग उल्लेख भएको कुरालाई उहाँले तत्कालीन अवस्थामा कुनै पनि बखेडा विवाद नगरिकन सहज रूपमा स्वयं आइन्द्र विक्रम बेगा र मेयर हर्क साम्पाङ दुवैजनाले संयुक्त रूपमा यो पदमार्गको उद्घाटन अनि यहाँ हिँडेर 500 मिटर अनुगमन समेत गर्नुभएको यो दृश्य तपाईँलाई राख्छु। त्यसपछि तपाईँले आफै यो विषयमा के हो भन्ने कुरा चाहिँ फैसला गर्न सक्नुहुन्छ र को सत्य हो को असत्य हो भन्ने कुरा छुट्याउने काम तपाईँलाई पनि राख्छु। दर्शक मित्र, यो दृश्य हेर्नुहोला।
आज हामी यहाँ किन उपस्थित भइरहेछौँ भने आज हामीले यहाँनिर यो श्रम संस्कृति पथमार्गको उद्घाटन कार्यक्रम रहेछ। यो आजभन्दा झन्डै 3 महिना अगाडि हाम्रो एउटा पर्यटकीय बस्ती तथा पर्यटकीय सहर तथा बस्ती पुनरुत्थान उपभोक्ता समिति गठन भएको थियो नगरपालिकामा। त्यसको चाहिँ म राम लिम्बू अध्यक्षता, मेरो अध्यक्षतामा हाम्रो 7 जनाको समिति गठन भएको थियो। त्यसको जिम्मेवारी चाहिँ हाम्रो यो एउटा पदमार्ग सुरुको हाम्रो सम्झौता यो सङ्घीय सरकारको बजेट हो, सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइको बजेट र हाम्रो मेयर साहबको पहलमा यो पदमार्गको पनि बजेट छुटिएको थियो। यसको चाहिँ सुरुमा हाम्रो सम्झौता 466 मिटर थियो र यसको यो चाहिँ टोटल बजेट चाहिँ 97 लाख रुपियाँको बजेट हो। यसमा चाहिँ यो 97 लाखको 40% चाहिँ यसमा बजेट परेको थियो भने 60% माथि धरान 4 स्थित देवीथान होइन त, देवीथानमा बहुउद्देशीय सामुदायिक भवन एउटा बन्दैछ। त्यसको चाहिँ अब चाँडै नै त्यसको पनि उद्घाटन हुनेछ होइन। त्यो चाहिँ अब कम्प्लिट हुन सक्यो, अब कलर र के इलेक्ट्रिक बाँकी छ होला, कलर र इलेक्ट्रिक बाँकी छ होला, त्यसको पनि अब चाँडै नै उद्घाटन हुन्छ। यो दुईवटा चाहिँ एउटै समितिले त्यो दुईवटा कामहरू गरिरहेको अवस्थामा यो चाहिँ सम्पन्न भयो। त्यो चाहिँ धेरै दिन अगाडि नै सम्पन्न भइसकेको, तर यसलाई चाहिँ किन मैले त्यो दिन थाती राखेँ भने आज एउटा विशेष दिन पनि हो हाम्रो। अब कति यहाँ हुने मिडियाकर्मीज्यूहरूले त थाहा पनि सक्नुभएको छ, आज असार 5 गते हाम्रो धरानमा मेयर साहबले चलाउनु भएको जुन श्रम संस्कृति अभियान छ, यसको श्रमदान गरेको आज हुँदै योभन्दा त्योभन्दा आजभन्दा अगाडि पनि भएको, तर मेन पकुवा खोलाबाट हातमा औजार बोकेर जनताहरूले श्रमदान गरेको चाहिँ आजको दिनदेखि मान्दै आएको हुनाले आजको दिन भएकोले विशेष गरी असार 5 गते भनेर मैले यो आज यो उद्घाटन कार्यक्रम राखेको थिएँ।
पहाडी इलाकामा बस्दाखेरि हाम्रा बाजे पुर्खाले है अब पहाडमा अरू थोक पाए पनि नुन त पाउँदैन थियो है, अनि मट्टी तेल पाउँदैन थियो क्या। राम्रो बुझौँ है, अब नयाँ पुस्ताले सुन्ने कुरा हो यो। मट्टी तेल पाउँदैन थियो होइन, र नुन पाउँदैन थियो। अब नुन र मट्टी तेल दुईटा कुरा यता आउनु न ल, टु बी कन्टिन्युड भएको थियो होइन। नुन र अब यो चाहिँ अहिलेको पुस्ताले बुझ्नुपर्ने भएर मैले अलिकति इलेबोरेट गर्दैछु। नुन र होइन मट्टी तेल चाहिँ गाउँमा नभएको कारणले गर्दाखेरि अरू केहीको लागि आउनु पर्दैन थियो। त्यो नुन र ढिके नुन र मट्टी तेल बोक्नका लागि हाम्रो बाजे पुर्खा होइन हिँडेको बाटो हो यो है। खालि ए हर्क साम्पाङले जानेको ढुङ्गा बोक्नु पाइप तान्नु मात्रै होइन है, यी कुराहरू मात्रै होइन है, धेरै कुराको ज्ञान हामीसँग हुनुपर्छ र हामीसँग छ। त्यसले गर्दाखेरि त्यो इतिहास नमेटियोस् भन्न खातिर पनि यो श्रम संस्कृति पदमार्ग भनेर हामीले चाहिँ नि शिलान्यास गर्दैछौँ होइन। आज यो चाहिँ हामीले स्थापना गर्दैछौँ, यसको सुरुवात भएको छ। यो अब यति नै हो त, ऊ त्यहाँ माथिसम्म जाने त्यति होइन। यो चाहिँ हाम्रो माथि तपाईँको चाहिँ नि साँगुरी गढीसम्म पुर्याउने हाम्रो लक्ष्य छ। आज चाहिँ यो चाहिँ नि होइन साँगुरी गढी यो चाहिँ जाने होइन श्रम संस्कृति पदमार्गको उद्घाटन भइरहेको छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो उपमेयरज्यू पनि ढिलै भयो भने आइदिनु भयो र यहाँ हाम्रा महानुभावहरू होइन रेस्पेक्टेड हुनुहुन्छ धेरैजना, यहाँ हाम्रो थुप्रैजना हुनुहुन्छ, सबैको मैले ऊ पनि गर्न चाहिनँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
महानुभावहरू, पत्रकार साथीहरू नमस्कार चाहन्छु। मैले चाहिँ धेरै बोलिनँ, सबै कुरा मेयर साहबले विषयवस्तु राखिसक्नु भएको छ। अब यो साँगुरी गढीको ऐतिहासिकताको बारेमा हामीले नामै सुन्दा नामै भन्दा काफी जस्तो लाग्छ मलाई। होइन, हाम्रा बाजेहरूले सुनाएका कथाहरू साढे बिहान 3 बजी भालेको डाक नबासी, उकालो लागेको, नुन बोकेको लगायतका कुराहरू सुनाउँथे। मुन्चे बास्थे अरे, मृग कराउँथे अरे। अनि यो चाहिँ के अरे यो सर्दुको पानी चाहिँ नि खाँदै हिँडेका कुराहरू, ढाकर बिसाएर तोक्चेलाएर बोकेका कुराहरू सुनाउनुहुन्थ्यो। अब हामी साना थियौँ, अहिले आएर ठुला भयौँ, थाहा पायौँ। अब हाम्रा बाजे, हाम्रा पुर्खाहरू यो बाटो सदुपयोग गरेर, यो बाटो उपयोग गरेर हामीलाई हामी बनाउनेहरूप्रतिको सम्मान पनि हो यो पदमार्ग निर्माण भन्ने प्रश्न जस्तो मलाई लाग्छ। र त्यो सम्मान सायद इतिहासले गर्दो रहेछ। हेर्नु, यही बाटो उकालो कट्ने हाम्रा पुर्खाहरूले बोकेको नुन, बोकेको सितन, बोकेको तेलहरूले चाहिँ नि अब निर्माण भएका हामी होइन। त्यसैले गर्दाखेरि अब हाम्रो पालामा एउटा सम्मान चाहिँ भएको छ। अब अघि मेयर साहबले भन्नुभएको छ यसको कन्सेप्ट अब अलिकति बृहत बनाएरै लैजानुपर्छ भन्ने कुरा बेला बेला उहाँसँग सल्लाह भएको पनि छ। अब हेरौँ, अब हाम्रो कार्यकाल 4 वर्षको छ। अब यो सपना चाहिँ नि 10-12 वर्ष हुँदा पनि नपुग्ने खालको छ हेर्नु, किनभने बजेट हुँदा त 4 वर्षमै भइहाल्थ्यो होला होइन, बजेट पनि छैन। किन बजेट माग्दै ल्याउँदा वा व्यवस्था गर्दै जाँदाखेरि 10-12 वर्ष त लाग्छ हेर्नु होइन। तर बजेट अहिले नै हुने हो, अरू पालिकाको जस्तो बजेट भएको भए त मेयर साहबको स्पिड हो भने त 6-7 महिनामै काम पुगिसक्यो हेर्नु होइन। त्यो स्पिड पनि छ। त्यसले गर्दा यो सबै कुरालाई हिसाब गर्दै जाँदाखेरि स्थिति यस्तो छ। र यो बिचमा जे जे भइरहेको छ, यो श्रम संस्कृति पार्क, साँगुरीको चाहिँ गढीको पदमार्ग लगायत यहाँ पानीका सबै कामहरू वास्तवमा धरानले चाहिँ एउटा ठुलो सम्पत्ति हात पार्दैछ, आर्जन गर्दैछ। त्यो पनि अझ श्रमबाट होइन, जनताको श्रमबाट, जनताको योगदानबाट चाहिँ नि प्राप्त गर्दैछ। यो नै असाध्यै ठुलो कुरो हो। यसको नेतृत्व अब प्रमुखज्यूले गरिराख्नु भएको छ। यही वरिपरिबाट आम धरानवासीहरू एक भएर हामी लागिरहेका छौँ। र अब चाँडै साँगुरी पदमार्ग अब आज हामी ओपनिङ गर्दैछौँ, शिलान्यास गरेर ओपनिङ नै भन्नुपर्छ। अब पदमार्ग यहाँ सुरु भइसकेको छ। करिब करिब कति मिटर हाम्रो 512 मिटर चाहिँ बनिसकेको छ। अब करिब करिब होइन अब चाहिँ 1.5-2 किलोमिटर जति होला माथि निस्किँदाखेरि यसको अझै नापजाँच गर्न बाँकी छ। त्यति बनिसकेपछि पूर्णता प्राप्त गर्नेछ। अब अहिले 500 मिटर बन्यो भने 500 500 गर्दै वर्ष 4 वर्षमा करिब करिब 2-3 किलोमिटर त जान्छ कि क्या हो। 2-3-4 वर्षभित्रमा करिब करिब सक्न पनि सक्ने सम्भावना पनि छ, सक्नेछ भन्ने आशा र अपेक्षासहित यो अभियानमा सरिक हुनुभएका सम्पूर्णलाई विशेष गरेर धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ पनि यहाँ।
अनि अहिले 400 हुँदाखेरि चाहिँ खर्च हुँदैन होइन?
सबै बाँकी छ सबै।
छाला जस्तो गर्नुहुन्छ नि त फेरि, त्यही भएर राम्रो त्यसो लगाइदिनु। त्यति पनि औलो औलो के हो?
अनि त्यहाँ चाहिँ
बल्ल आयो ताली बल्ल।
खदा यता एउटा ल्याउनु, खदा यता ल्याउनु न, खदा एउटा खदा चाहिँ यता लगाइदिउँ न त कि।
खदा चाहिँ जसले ल्यायो उसले ल्याएर के
उहाँ त मेन हो। माथि मैले माथि उसको
यो अनि यो
रामदाई,
रामदेवको ढाड
रामदाई थोरै ड्रोन सट हान्दैछौँ हामी।
एकजनाले
Oh my God!
तपाईँ पनि तान्नु न, उहाँले काट्नुहुन्छ। हो
ल यार उद्घाटन त खतरा बेलुन पड्काएर।
वाचन गरेर सुनाउनुपर्छ। वाचन गरेर सुनाइदिनु। स्वागतम, स्वागतम, स्वागतम। 2000 महिना 5 गतेका दिन यस पर्यटकीय सहर तथा बस्ती पुनरुत्थान उपभोक्ता समितिद्वारा निर्मित श्रम संस्कृति पदमार्गको उद्घाटन धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री हर्कराज राई साङपालज्यूको बाहुलीबाट सम्पन्न गरिएको छ। समितिका पदाधिकारीहरूको नामावली: अध्यक्ष रामबहादुर लिम्बू, सचिव प्रोजेक्ट राई, सहसचिव दिनेश राई, कोषाध्यक्ष मिना राई, सदस्यहरू गोपाल प्रसाद लिम्बू, दिपेश कुमार लिम्बू, कल्पना मगर।
ड्रोन पर्दैन हौ अहिले, यो त यो काट्ने अब यता
मोसनमा सर, स्लो मोसनमा सर, स्लो मोसनमा है।
तारे गयो।
यहाँ मेरोमा हेर्दा हुन्छ, देखिन्छ।
माथिसम्म जानुपर्छ।
श्रम संस्कृति पथ मार्ग जुन छ, जो 512 मिटरको लम्बाइमा निर्माण सम्पन्न भइसकेको छ। जुन मार्ग यति बेला उद्घाटन भएर अगाडि बढिसकेको छ र यो भनेको तत्कालीन अवस्थामा हाम्रा पुर्खाहरू हिँडिसकेको बाटोलाई पुनः यसलाई पदमार्गको रूपमा विकास गरिएको छ र आन्तरिक पर्यटन प्रवर्धनको लागि पक्कै पनि यसले टेवा दिन्छ भन्ने कुरामा दुईमत छैन, किनभने यो महत्त्वपूर्ण मार्ग तत्कालीन अवस्थामा यो धरान धनकुटाको राजमार्ग नबनेको अवस्थामा यहाँ हाम्रा पुर्खाहरूले नुन बोकेर जान्थे र नुन लिनको लागि यहाँ आउँथे। ती पदमार्गलाई आज फेरि पनि पर्यटकीय मार्गको रूपमा विकास गरिएको छ र यो लगभग 2 किलोमिटरभन्दा बढी को दूरीमा तय गरिसकेपछि धेरै टाढा छ र अहिले भने यो 512 मिटरको दूरी सम्पन्न भइसकेको पनि यहाँ जानकारी गर्न चाहन्छु। र पदमार्गलाई पक्कै पनि हिँडेर नै उद्घाटन गरिएको छ। यहाँ निकै मान्छेहरूको जमात भेला भएको छ। यो तत्कालीन अवस्थामा फुस्रे झर्ने भनिन्थ्यो र ढाकर बोकेर आउने पदमार्गहरू।
मर्नुला बाँच्नुला मर्ला बाँच्नुला बाँच्यो, अब बढौँला बढौँला भन्ने हुन्छ, मर्ला भन्ने होइन त।
फुल रोप्ने एरिया बनाउँदै हुनुहुन्छ उहाँहरूले, त्यो सयपत्रीको बिरुवै लगाउँदै हुनुहुन्छ।
सबै बाँच्यो, बिरुवा बाँच्यो।
दर्शक मित्रहरू, तपाईँले दुईटै दृश्य हेरिसक्नुभयो। अब भन्नुहोस्, 2 वर्ष अगाडि श्रम संस्कृति पदमार्ग भनेर स्वयं भाइस मेयर आइन्द्र विक्रम बेगाले पनि उद्घाटन गर्नुभएको, रिबन काट्नुभएको, शिलालेखमा लेखेको कुरालाई पढेर सुन्नु पनि भएको। तर अहिले 2 वर्ष पछाडि आएर भाइस मेयर आइन्द्र विक्रम बेगाले जुन शीर्षकमा छ त्यो शीर्षक भनेको साँगुरी गढी पदमार्ग छ, यसको नाम साँगुरी गढी पदमार्ग नै हुनुपर्छ भनेर उहाँले बखेडा निकाल्नु भएको छ। अब त्यो कहाँसम्मको न्यायसङ्गत र यसले धरान उपमहानगरपालिकाभित्र चुनाव लागेको हो, अब चुनावी प्रक्रिया सुरु भएको हो। चुनाव लाग्नु भनेकै एकअर्काको दोष, एकअर्काको कर्तुतहरू बाहिर निकाल्ने कामहरू भएको छ र जसले आफू अब्बल अरूको भन्दा र आफू सम्बन्धित उम्मेदवारको अब्बल उम्मेदवारी हो भन्ने एउटा तागत देखाउने, क्षमता देखाउने समय आएको हुन्छ। के अब त्यो आइसकेको हो त? भाइस मेयर आइन्द्र विक्रम बेगाले यसरी भनिरहँदाखेरि हामी उहाँको खैरो खन्न खोजेको होइनौँ, हामी मेयरहरूको साङपाङको खैरो खन्न खोजेको होइन, तर जुन शीर्षकमा जसरी आएको हो त्यसरी नै सुरुवाती चरणदेखि मेयर हर्क साम्पाङले त्यसको नाम चाहिँ साँगुरी गढी पदमार्ग किन राखिएन र उद्घाटन गर्दाखेरि शिलालेखमा लेखिएको कुरालाई तत्कालीन अवस्थामा 2 वर्ष अगाडि नै भाइस मेयर आइन्द्र विक्रम बेगाले चाहिँ किन चाहिँ अब्जेक्सन जनाउनु भएन? यो गम्भीर प्रश्न हो। र 2 वर्ष पछाडि चाहिँ फेरि पनि बखेडा झिक्नुको कारण के हो? नियमसङ्गतको काम, नियमसङ्गतको प्रक्रिया को सत्य छ त्यो भित्र? मेयर हर्क साम्पाङ अनि भाइस मेयर आइन्द्र विक्रम बेगा। 2 वर्ष पछाडिको बखेडा र अब रहेको 3 वर्ष पछाडिको दौरान के हुने हो? किन यस्तो भइरहेको छ? किन एकपछि अर्का बखेडा विवादहरू झिकिएर धरानमा अशान्त भइरहेको छ? धरान अशान्त हुनुमा छ्यापछ्याप्ती च्याउसरी उम्रिएको पलाएको युट्युब मिडिया लगायत हो भनेर लान्छना लागिरहेको अवस्थामा ती युट्युब मिडियाहरू, अनलाइन मिडियाहरूलाई चारो हालिदिएको हो, मसला बनाइदिएको हो, फन्डा बनाउनलाई यस्तो कुराहरू निकालिएको हो। होइन भने यसभन्दा अगाडि मैले बारम्बार भनिरहेको छु कि मेयर, भाइस मेयर अनि वडाध्यक्ष लगायतका जनप्रतिनिधिहरू एक ठाउँ बसेर यसलाई समाधान गर्दा शान्ति हुँदैन थियो, समाधान हुँदैन थियो। समाधानको पाटो हुँदाहुँदै उहाँहरूले किन फन्डा बनाइरहनु भएको छ कि अनलाइन मिडियाहरूलाई चाहिँ उहाँहरूले चाहिँ मसला दिइरहनु भएको छ? यो एउटा गम्भीर कुरोहरू। दर्शक मित्रहरू, यी कुराहरू तपाईँहरूलाई मैले राखिसकेको छु।